हामीले अहिले गर्दै गरेको आन्दोलनको प्रमुख मुद्दा, यसलाई मोटोमा भन्दा नेपालमा गणतन्त्र प्राप्त भएको 16 वर्ष व्यतीत भयो। त्यस पछाडि गणतन्त्रको संविधान बनेको पनि असोज 3 गते 10 वर्ष पुरा हुँदैछ। तर गणतन्त्रको मर्म मुताबिकका कानुनहरू नबन्दाखेरि यसको कार्यान्वयन गरेर तत्मुताबिकको सम्पूर्ण हिसाबले व्यवस्थापन भइरहेको छैन। त्यसमा पनि शिक्षा कानुन देशलाई नै कतातिर डोर्याउने हो भनेर भन्ने कुराको निर्धारण गर्ने कानुन हो। त्यो कानुन बन्न सकेन। हामीले अहिले भनेका छौँ त्यो कानुन छिटो दिनुहोस् सरकार, छिटो दिनुहोस् संसद। हामीले भनेको यो मोटोमा। यसलाई अलिकति विस्तृत रूपमा व्याख्या गर्ने हो भने यसभित्र केही स्वार्थहरू छन्। स्वार्थहरू के छन् भन्नुहोला भने संविधानले व्याख्या गरेको संविधानको धारा मलाई लाग्छ 31, त्यसमा भनिएको छ कि आधारभूत तहको शिक्षा पूर्णतः अनिवार्य र निशुल्क हुनेछ भनेर भनेको छ र माध्यमिक तहको शिक्षा निशुल्क भनेर भनिएको छ। हो, त्यो पूर्णतः अनिवार्य र निशुल्क अनि निशुल्क भन्ने कुरालाई कार्यान्वयन गर्नका लागि शिक्षा कानुन चाहिँदैन त। त्यसैले हामीलाई शिक्षा कानुन देऊ भनेर हामीले भनेका हौँ। नम्बर 2, यसमा हाम्रो यो शिक्षा कानुनले सबैलाई गाइड गर्ने सन्दर्भमा हाम्रो पनि कुरा छ, हामी शिक्षकहरूको कुरा छ। शिक्षकमा हामी 18 खालका शिक्षकहरू छौँ। यहाँहरूलाई थाहा छ, बाल विकासमा काम गर्ने शिक्षक, विद्यालयको कर्मचारी, त्यस्तै गरेर त्यहाँदेखि माथि करारमा शिक्षक साथीहरू हुन्छ, अस्थायी शिक्षक साथीहरू हुन्छ, राहत शिक्षक साथीहरू हुन्छ, प्लस टूमा काम गर्नुहुने शिक्षक साथीहरू हुनुहुन्छ अनि प्राविधिक धारका विद्यालयहरूमा काम गर्ने पनि साथीहरू हुनुहुन्छ। उहाँहरू लामो समयसम्म काम गरिरहनु भएको छ, तर उहाँको सेवाको ग्यारेन्टी छैन, सेवाको सुरक्षाको ग्यारेन्टी छैन मूलत। त्यसैले हामीले भनेका छौँ उहाँलाई काम गर्ने वातावरण एकदम ढुक्क ढङ्गले काम गर्ने वातावरणका निम्ति उहाँको ग्यारेन्टी गरिदिनुहोस्, जसका निम्ति हामीले पटक पटक आन्दोलन गरेका थियौँ। यहाँलाई थाहा छ 2036 साल जेठ 4बाट आन्दोलनको सृष्टि भयो। त्यहाँबाट क्रमशः अहिलेसम्म हेर्दै जाँदाखेरि 2 दर्जन भरि पटक आन्दोलन गरिएको छ र सरकारले 18 पटक सम्झौता गरेको छ र यो पछिल्लो सम्झौता 2080 साल असोज 5 गते 6 बुदामा र असोज 12 गते 7 बुदामा सम्झौता गर्यो सरकारले। र गत वर्ष 2080 सालकै हिउँदे अधिवेशनबाटै तपाईहरुलाई हामी शिक्षा कानुन दिन्छौँ भनेर प्रतिबद्धता गर्नुभएको थियो, तर उहाँहरूले त्यो त परे जाओस्, पछि वर्षीय अधिवेशन अनि यो पटकको हिउँदे अधिवेशनमा छाटकाट नदेखिसकेपछि हामी बाध्य भएर चरण चरणमा आन्दोलनमा गयौँ। हामीले पहिला गाउँपालिकामा, त्यस पछाडि जिल्ला शिक्षा समन्वय इकाइमा, त्यस पछाडि प्रदेश सामाजिक विकास मन्त्रालयमा ध्यानाकर्षण गराउने, विरोध जुलुस गर्ने, अनेक ढङ्गका ज्ञापन पत्र बुझाउने अनेक खालका अनुनय विनय गऱ्यौँ। त्यसबाट पनि सरकारले नटेरिसकेपछि हामीले अस्ति फागुन 24 गते काठमाडौँमा गएर सरकारलाई, सङ्घीय सरकारलाई देशभरिका शिक्षक भेला भएर हामीलाई सङ्घीय कानुन दिनुहोस्, यो हाम्रो तपाईहरुलाई साङ्केतिक विरोध, साङ्केतिक यो जुलुस हो भनेर भन्यौँ। त्यसले पनि उहाँको कुनै कानमा बतास नलागिसकेपछि बाध्य भएर हामीले पार्टीका कार्यालयमा गयौँ। पार्टीका कार्यालयमा गएर पार्टीका नेताहरूलाई भेट्ने काम गऱ्यौँ। त्यसबाट पनि नभइसकेपछि हामीले अनसन बस्ने काम गऱ्यौँ। मानव स्रोत विकास केन्द्रमा पहिलेको शिक्षा विभागमा गएर अनसन बस्ने काम गऱ्यौँ। त्यसले पनि सरकारले कुनै टेरपुछा नलाइसकेपछि बाध्य भएर हामी 20 चैत्रदेखि देशभरिका सबै विद्यालयका शिक्षकहरू काठमाडौँ जाउँ आन्दोलन चलायौँ र काठमाडौँ जाउँ आन्दोलनको हिजो अन्तिम दिन थियो र आजबाट हामी त्यसले पनि सरकारले यथोचित ढङ्गले, अर्थात् प्रक्रियासम्मत ढङ्गले, अर्थात् कमसेकम उहाँहरूले यो शिक्षा कानुनलाई छिटोभन्दा छिटो जारी गराउनका निम्ति जुन खालको एउटा इनिसिएसन लिनुपर्थ्यो नलिएको हुनाले आजबाट देशभरि शैक्षिक हडताल भनेर सारा विद्यालयहरू बन्द गर्ने र नेपाल सरकार, शिक्षा मन्त्रालय, प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय र तल तल गाउँपालिकाका, नगरपालिकाका अथवा स्थानीय तहका शिक्षाले आयोजना गर्ने सम्पूर्ण कार्यक्रमहरूलाई हामीले आजबाट त्यसलाई बहिष्कार एक ढङ्गले बहिष्कार गर्ने, अर्थात् त्यहाँ सहभागी नहुने, एवं राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गरेका उत्तर पुस्तिका परीक्षण नगर्ने, विद्यालयका अरू पनि कुनै अब गतिविधिहरू नगर्ने, जुन दिन तपाईहरुले शिक्षा कानुन हामीलाई दिनुहुन्छ त्यो दिनबाट मात्रै हामी विद्यालय फर्केर सबै काम गर्छौँ भन्ने हिसाबले आजदेखि शैक्षिक हडतालमा छौँ। हाम्रो आन्दोलन यसरी अगाडि बढिरहेको छ। अब यसको मुख्य कुरा मैले अघि सुरुमा भनेको थिएँ, यो आन्दोलन शिक्षकको मात्रै होइन, यो आन्दोलन अभिभावकको पनि हो, यो आन्दोलन विद्यार्थीहरूको पनि हो। हामीले भनेका छौँ देशको शिक्षा प्रणालीलाई अब लामो समयसम्म गाइड गर्ने गरेको हाम्रो माटो सुहाउँदो अहिलेको शिक्षाले के गरिरहेको छ भन्दाखेरि विदेशमा राम्रो राम्रो जनशक्ति विदेशमा पलायन हुने गरेको स्थिति सिर्जना भएको छ र त्यसलाई रोक्नुपर्छ। मेधावी एकदम ट्यालेन्ट मान्छेहरूलाई शिक्षामा प्रवेश गर्ने अवसर प्रदान गर्नुपर्छ। यो हिसाबले कृषिमा, पर्यटनमा, नेपालका अरू अरू सम्भावना भएका क्षेत्रहरूमा नेपाली जनशक्तिलाई यही रोजगारी सिर्जना हुने टाइपको शिक्षा प्रणाली यहाँ लागू गर्नुपर्छ। हामीले यो कुरा आह्वान गर्दै, यो कुरा अनुरोध गर्दै आन्दोलनमा उभिएका छौँ। यसको साह्रै सजिलो उपाय छ। यदि यो सरकारमा भएका मुख्य पार्टीहरू, लिडिङ पार्टी नेकपा एमाले, त्यसको साझेदार हिस्सेदार पार्टी नेकपा नेपाली कङ्ग्रेस र प्रतिपक्षमा रहेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, एकीकृत नेकपा माओवादी केन्द्र, यी तीनटा दलका तीन शीर्ष नेताहरू यदि एक ठाउँमा बस्ने हो, अहिले नै यदि यो समस्यालाई समस्याको रूपमा मानेर एक ठाउँमा बस्ने हो भने उहाँहरूले तुरुन्तै उहाँहरूका सचेतकहरू, प्रमुख सचेतकहरू, उहाँका विषयसँग सम्बन्धित विज्ञहरू राखेर अहिले संसदको शिक्षा सूचना प्रविधि समितिमा छलफल हुँदै गर्दा उपसमितिको आवश्यकता महसुस गरेर उहाँले एउटा उपसमिति गठन गर्नुभएको छ। त्यो उपसमितिलाई 5 दिनभित्र, 7 दिनभित्र शिक्षा कानुनको मस्यौदा तुरुन्त तयार गर्नुहोस् भनेर निर्देशन गर्ने। त्यहाँ हाम्रा पनि प्रतिनिधिलाई चाहिँ के भने विज्ञको रूपमा माग्न सक्नुहुन्छ, शिक्षक महासङ्घका प्रतिनिधिलाई माग्न सक्नुहुन्छ, उहाँहरूसहित बसेर चाहिँ एउटा ड्राफ्ट तयार गर्ने। त्यस पछाडि त्यसलाई पारित गर्नका लागि समितिमा लाने, समितिले पारित गरेर संसदमा पेश गर्ने। संसद छिटोभन्दा छिटो वैशाख लाग्दा नलाग्दै उहाँले संसद डाकिदिने र विशेष अधिवेशन या नियमित वर्षीय अधिवेशन मात्रै डाक्दा पनि र पहिलो विधेयक नै यसलाई पेश गरेर यदि छिटो प्रक्रियाबाट उहाँहरू यदि चाहनुहुन्छ भने छिटो प्रक्रियाबाट उहाँ लगिदिनु भयो र शिक्षा कानुन जारी गरिदिनु भयो भने हामी उहाँहरूलाई धन्यवाद दिएर उहाँहरूको पक्षमा देशव्यापी रूपमा ठुला ठुला शिक्षक सभाहरू, शैक्षिक सभाहरू आयोजना गर्दै शिक्षा कानुन पाइयो भनेर, तर एक थान होइन, अघि हामीले भनेका विषयवस्तु समेटेर फेरि शिक्षकका मुद्दा, विद्यार्थीका मुद्दा, अभिभावकका मुद्दा, देशको शैक्षिक प्रणालीसँग सम्बन्धित विभिन्न विषयलाई समेटेर त्यो जारी गरिदिनु भयो भने यो सबै समस्याको समाधान हुन्छ। हामी आरामपूर्वक विद्यालयका कक्षा कोठामा कुनै दायाँ बायाँ नगरिकन अनि प्रधानमन्त्रीज्यूले भने जस्तो 48%लाई हामी 80-90% 100% नतिजा दिने गरी हामी लाग्नेछौँ, लागि पर्नेछौँ भन्ने कुरा नै हाम्रो अन्तिम कुरा हो।
भर्ना खुल्यो, भर्ना खुल्यो।
सिप कला र प्रविधिको अन्तर्घुलन, गुणस्तरीय शिक्षा र संस्कारको सम्मिलन। योगाभ्यास, प्रविधि, ल्याब, शान्त र सुयोग्य वातावरण, योग्य र तालिम प्राप्त शिक्षक अनि विविध अतिरिक्त क्रियाकलाप, क्षमता विकासमा नयाँ अवधारणा, नृत्य, गायन, खेलकुद, हाजिरी जवाब, वैज्ञानिक मूल्याङ्कन, 24 घण्टा सीसीटीभी अनि 29 वर्षको अनुभव सहित यस अरनिको सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलको शैक्षिक सत्र 2082 को निम्ति कक्षा नर्सरीदेखि कक्षा 9 सम्मका लागि नयाँ भर्ना खुल्यो। अरनिको सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुल, म्याङलुङ, तेह्रथुम। प्रिन्सिपल हेमराज अधिकारी। सम्पर्क फोन नम्बर 026 460 356, 9852053005, 9841765272।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।